हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यो कुरोभन्दा बढी काममा विश्वास गर्नुहुन्छ। यो कुरो गरेर गफ छाटेर अनावश्यक समय व्यतीत गर्नुहुन्न र उहाँले जे भन्नुभएको छ नि, जे छ सत्य कुरा, इमानको कुरा होइन। हामी चाहिँ हात्ती चाहिँ लस्किरहन्छौँ, कामतिर फोकस हुन्छ, त्यो कुरातिर हामी लाग्दैनौँ।
एक व्यक्ति एक पदलाई अनुमोदन गर्नुभएको हो। 5 दिने राजनीति गरेर एक हप्ते फन्डा फाँकेर राजनीति गर्न कसैलाई छुट छैन। विश्वविद्यालयबाट जाउँ, ट्याप ट्याप टिपेर लिएर आउँ, नेता बनाऊ, हामी पार्टी पोलिटिक्स नै नगरौँ।
हाम्रो बहुपद किन छैन भने एउटा पदमा उम्मेदवार दिने बित्तिकै स्वतः अर्को पद खारेज हुन्छ पार्टीमा। केन्द्रको साथीले तल दिनुभयो, तलको साथीले माथि दिनुभयो भने कायम भएको पद खारेज हुन्छ। बहुपद नहोस् भनेर यो बनाइएको हो।
कसैलाई एक पद एक व्यक्ति भनेर अहिले भइराखेका सभापतिहरूलाई कहीँ पनि उठ्न नदिनको लागि यो अर्को पटकको सांसदको टिकट सेक्योर गर्ने भनेको चित्त तपाईँ हाम्रो कर्मले गर्ने हो। मेरो तपाईँलाई मैसँग प्रतिस्पर्धी उम्मेदवार पनि हिजो केन्द्रीयको चाहिँ मैले मकवानपुरको चाहिँ टिकट पाऊँ भनेर दावेदारी गर्नुभएको थियो।
अब यहाँहरूको बागमती प्रदेशको अधिवेशन चलिरहेको छ, चितवनमा महाधिवेशन, यहाँहरूले महाकुम्भ भन्नुभएको छ, नारायणीमा गएर स्नान गरेर पखालिएर आउने भनेर भन्नुभएको छ, के चलिरहेछ अहिले?
तपाईँले चाहिँ अहिले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको नयाँ सोच र विचार लिएर चाहिँ जनता समक्ष गएको र त्यो चाहिँ जनताले नै अनुमोदन गरिदिइसकेको र पार्टीको आन्तरिक लोकतन्त्र पार्टीभित्र नै हुन्छ भनेर चाहिँ यो महाधिवेशनको तयारीको रूपमा चाहिँ प्रदेशको अधिवेशन चल्दैछ। एकदम सौहार्दपूर्ण तरिकाले हेर्नु भएको छ, सब अनुशासित भएर लोकतन्त्रको अभ्यास हुँदैछ, आन्तरिक लोकतन्त्रको अभ्यास हुँदैछ।
यो लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक अभ्यास।
पक्कै नै हो।
अब मान्यज्यूहरू, यहाँहरूको पार्टीको चाहिँ एकजना व्यक्ति एक पद भनेर भन्ने सिस्टम थियो। अहिले मान्यज्यूहरू पनि यहाँ प्रदेश समितिमा उठेको, प्रदेश बागमती प्रदेशमा सभापतिको उम्मेदवार उठेको भनेर भन्ने सुनिन्छ। खास त आफैले बनाएको नियम चाहिँ आफैले भत्काउन खोजे हो कसो हो, के हो?
होइन, मैले सुनेअनुसार र मैले बुझेअनुसार त्यस्तो एक पद पार्टीको निर्णयभन्दा बाहिर गएर कोही पनि पार्टीको निर्णय पनि ठुलो कुरा हो, त्योभन्दा बाहिर गएर कोहीले पनि उठ्न सक्दैन। त्यस्तो आधिकारिक रूपमा आइसकेको भएदेखि कोही उठ्ने प्रयास पनि गर्दैन थिए। पार्टी नै हो नि त मेन, पार्टीको निर्णयभन्दा बाहिर कोही पनि जान सक्दैन। त्यस कारण त्यो भइसकेको अवस्था होइन। र अहिले अब यहाँ आन्तरिक लोकतन्त्र पार्टी जीवनभित्र पनि आफ्नो योगदान दिन चाहने मान्छेहरूले चाहिँ त्यहाँ उठ्न सक्नुहुने भयो। तर भोलि कार्य व्यस्तताको कारणले गर्दाखेरि भोलि त्यो कुरा उठ्न सक्छ। पार्टीको काम आन्तरिक काममा पनि अल्झिनु पर्ने र फेरि उता अब चाहिँ अरू सरकारी काममा पनि अल्झिनु पर्ने स्थितिले कार्यव्यस्तता हुनसक्छ। त्यो एउटा चाहिँ एक किसिमको चाहिँ त्यो सोच पनि होला, त्यो आधिकारिक रूपमा आएको अवस्था होइन।
अब मान्यज्यू, यहाँ चाहिँ अहिलेको प्रधानमन्त्रीसँग लामो समय बसेर काम गर्नुभएको मान्छे, प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा सबैभन्दा धेरै चिनेको जानेको, अहिलेको सदनको सबैभन्दा चिनेको जानेको व्यक्ति तपाईँ। प्रधानमन्त्रीले जसरी अहिले जे गरिरहनु भएको छ, जे बोलिरहनु भएको छ, जुन उहाँले केही समय अगाडि त्यो सदनमा बसेर जे बोल्नुभयो रोस्टममा उभिएर, ठिकै हो भन्ने लाग्छ कि के आशयका साथ उहाँले भनेको हुनसक्छ? तपाईँको भित्री मनोभाव यहाँले बुझ्नु भएको छ प्रधानमन्त्रीको?
यस्तो म चाहिँ सर्टकटमा कुरा गर्छु। हेर्नुहोस्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू यो कुरोभन्दा बढी काममा विश्वास गर्नुहुन्छ। यो कुरो गरेर गफ छाटेर अनावश्यक समय व्यतीत गर्नुहुन्न र उहाँले जे भन्नुभएको छ नि, जे छ सत्य कुरा, इमानको कुरा होइन। अहिले कुरो उठेको छ होइन, क्रस बोर्डर अकुपेसनको कुरा नै हो नि त मेन त। क्रस बोर्डर अकुपेसन कुरा देखियो नि त। यसमा के हो भनेदेखि हाम्रो स्पष्ट धारणा कुरा मलाई के लाग्छ भनेदेखि हामी कसैको भूमि पनि लिँदैनौँ र हाम्रो भूमि पनि छोड्दैनौँ। यो लामो समयदेखि अल्झेको विषय हो नि त। हामीले कुरा गर्छौँ, यो लिपुलेको कुरा, लिम्पुरा धुरा कुरा गर्छौँ, कालोपानी कुरा गर्छौँ। यो त लामो समयदेखि यो समस्या छ नि त। यो समस्या चाहिँ खालि कराएर चिच्याएर भन्दा पनि कूटनीतिक पहल हुनुपर्छ जस्तो लाग्छ मलाई। कूटनीतिक वेबाट जाँदाखेरि चाहिँ सोल्युसन निस्किन्छ नि त। हामी कुनै पनि छिमेकी मुलुकसँग चाहिँ अननेसेसरी किसिमको चाहिँ कुरा गर्ने, गाली गलौज गर्ने भन्दा पनि टेबल टक गरेर सल्ट्याउनुपर्छ भन्ने कुरामा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले मैले बुझेअनुसारमा गरेको कुरा क्रस बोर्डर अकुपेसनको कुरा नै हो, त्योभन्दा होस् चाहिँ लाग्दैन मलाई।
त्यो त भोग चलन भनेर भन्ने एउटा हुन्छ, मिचेकै भनेर भन्ने फेरि अर्को हुन्छ नि त मान्यज्यू।
यस्तो हो यो कुरा के, त्यसैले त डायलगको कुरा हो नि, डायलगको कुरा आएको छ नि त। त्यही भएर दुवै देश बसेर डायलग गर्ने होइन, आफ्नो चाहिँ बोर्डरको कुरा के गर्ने, फेरि नापजाँच गर्ने, पुरानो इतिहासका कुराहरू दस्तावेजहरू केलाउने, त्यसपछि जाने हो कि हामीले यो हो अर्कोले त्यो हो भन्दा पनि रियल के हो, सत्य के हो, त्यसैतिर जानुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीको कुरा हो। यहाँ चाहिँ प्रोपोगन्डा गरेर अब राजनीतिक हिसाबले
प्रतिपक्ष लगातार सदन त्यही विषयमा बन्द गरिरहेछ, बोलिरहेछ प्रतिपक्ष।
यो हेर्नुहोस्, यो चाहिँ ट्रेडिसनल पाराको यस्तो हो। अहिलेको संसद पनि मलाई के लाग्छ भनेदेखि
तर त मुर्दाघरको मलामी हो भनेर प्रतिपक्षका प्रमुख प्रतिपक्षका नेताले रोस्टममै उभिएर भनिदिनु भयो नि, त्यस्तै हो त साँच्चीकै तपाईँहरू?
अब हेर्नुहोस् एउटा कुरो के भने होइन नि, यस्तो त्यो कुनै हालतमा होइन, कसले के भन्छन् छोडिदिउँ, हामी कसैले भनेको पछि लाग्दैनौँ। हामी चाहिँ हात्ती चाहिँ लस्किरहन्छौँ, कामतिर फोकस हुन्छ, त्यो कुरातिर हामी लाग्दैनौँ।
काम ओन्ली वान वर्क, काम।
काम काम चेन्ज होइन।
परिवर्तन गर्नु छ, परिवर्तनको बाटोमा हामी दिशामा अगाडि छौँ। त्यो दाहिने बायाँ ट्रेडिसनल पाराले खालि संसदमा जाने कराइरहने त्यो कुनै किसिमको चाहिँ त्यसबाट निचोड निस्किनुभन्दा पनि हल्ला गर्ने जुन हाम्रो पुरानो परम्परा छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ।
जस्तो जिल्ला अधिवेशन लगभग टुङ्गियो राष्ट्रिय स्वतन्त्र पार्टीको, प्रदेश स्तरीय अधिवेशन चलिरहेछ, यहाँको उम्मेदवारी हामीले अहिलेसम्म देखेनौँ। अब चाहिँ के यहाँको प्लान केन्द्रीय तहमै जाने हो कि विशेष महाधिवेशनबाट
यस्तो यस विषयमा मैले केही पनि सोचेको छैन होइन। त्यो स्टोरीले जे माग्छ त्यसको लागि तयारी हुने र हामी विशेष गरी चाहिँ हाम्रो प्र्याक्टिस र मेरो पनि कुरा के भने कार्यकारी तहमा बसेर काम गर्ने हाम्रो अनुभव छ हेर्नुहोस्। त्यस कारण पार्टी तहमा साथीहरू पनि हुनुहुन्छ, कोही साथीहरूले पार्टी तहमा बसेर काम गर्नुहुन्छ, कोही हामी उसमा बसेर काम गर्छौँ होइन। त्यस कारणले गर्दा यो विषयमा सोचेको छैन। अब 7, 8, 9 गतेको महाधिवेशन त्यस समयसम्म के आउँछ, माहौलले के भन्छ, साथीहरूको कुरा के छ, त्यसलाई सोचेर अगाडि बढ्छ
पार्टी पदाधिकारी अथवा केन्द्रीय सदस्यतिर जाने कुनै अहिलेसम्म प्लान छैन यहाँको?
होइन। अब यो चाहिँ आज भर्खर कति गते, 30 गते भएन, 5 गतेसम्म त सोच्ने टाइम छ नि त। सोचेर सरसल्लाहले स्टोरीले जे माग्छ, कथाले जे माग्छ त्यही अनुसार अगाडि बढ्छ।
यहाँ त अलरेडी सांसद भइसकेका धेरैजना अन्य सदस्यहरूले पनि जुन यो जिल्ला स्तरीय प्रदेश स्तरीय अधिवेशनमा हिस्सा लिएर नेतृत्व तहमा जान खोजेको देखियो, त्यो नगरेको भए हुन्थ्यो या उनीहरूले अर्को पटकको टिकट सेक्योर गर्नलाई पो गरे हुन् कि?
नेतृत्वको पद लोलुपता पनि भनेर भन्छन् मान्छेहरू।
त्यस्तो होइन, हेर्नुहोस्, त्यस्तो होइन। अब आन्तरिक लोकतन्त्रको कुरामा गर्दाखेरि चाहिँ पार्टी सदस्यता भएका साथीहरूले, पार्टी पदाधिकारी भएको साथीले चुनावमा प्रतिस्पर्धा गरेर जानुहुन्छ भने त भन्ने कुरा के छ? प्रतिस्पर्धामा जानु त लोकतन्त्र हो नि त। त्यस कारण अहिले पार्टी जीवनमा चाहिँ उहाँहरू विभिन्न जिम्मेवारी पदमा जान चाहनुहुन्छ भने ठिकै छ नि, ठिक, यसलाई नेगेटिभ लिनुहुन्न। र भोलि गएर महाधिवेशनमा, त्यस महाधिवेशनपछि तपाईँको चुनावमा जाने कुरा फरकको विषय हो, त्यो चुनावमा जाने विषयलाई यहाँ जोड्न मिल्दैन।
को प्रदेश अधिवेशन हेटौडामा के खाना के किन लफडा भएको थियो पहिलो कुरो?
अब यस्तो धेरै तयारीहरू हामी जिल्ला अधिवेशन सकिएपछि तुरुन्तै प्रदेश अधिवेशन सुरु भएको कारणले गर्दा त्यो 2 दिन चाहिँ हाम्रो लागि समय अपुग भयो। आज पनि यत्रो समय पछि पश्चात पनि अझ पनि हामी नेम लिस्ट केही चिजहरू भेरिफाई गर्दैछौँ। हिजो राति 1-2 बजेसम्म काम गर्दाखेरि पनि भनेपछि केही टेक्निकल यो प्रदेश अधिवेशन चाहिँ लगभग लगभग केन्द्रीय महाधिवेशन जस्तै गरी गर्नुपर्ने, अझ एक दिनै नभएर यसलाई पनि 3 दिने अधिवेशन चाहिँ बनाउनु पर्ने रहेछ भन्ने यो पहिलोचोटि भएर सिकाइ भयो। र त्यो एक दिनको लागि जानुभयो, समय मिलाएर जानुभयो साथीहरू, हाम्रो टेक्निकल गडबडीले गर्दा उहाँहरूमा चाहिँ 2 दिन 3 दिन पुग्न सक्ने एउटा प्रेसरले गर्दा पनि साथीभाइहरूको सबै मान्छेसँग के हुन्छ भनेदेखि सबै मान्छे शान्त हुन्छ, एकदम चाहिँ त्यो प्रेमी हुन्छ भन्ने छैन। मान्छेमा एउटा रिस हुन्छ, क्रोध हुन्छ, आवेग हुन्छ, स्नेह हुन्छ, ममता हुन्छ। अब त्यो बेलुकासम्म बस्नु परेको समय अनि आफूले पटक पटक गर्दा पनि त्यहाँको टेक्निकल गडबडीले केही साथीहरूमा आएको चाहिँ एउटा
रिच र आवेग देखियो।
स्वाभाविक मान्छु मैले त्यसलाई, एउटा व्यक्तिसँग हुन्छ नि त होइन, त्यो त्यही कारणले गर्दा भयो। तथापि आज साथीहरू आउनु भएको छ, सबै साथीहरूलाई मैले चाहिँ अब त्यो एउटा आयोजक पनि भएको कारणले, आयोजक म मात्रै होइन, फेरि हामी सबै हो। धेरैले मलाई दोष दिन खोज्नु भएको छ। अहिले हामी सभापतिको उम्मेदवार पनि प्रवक्ता हो, कोषाध्यक्ष पनि त्यहीँ हुनुहुन्छ, हामी सबै आयोजक हो, सदस्य सबै आयोजक हो। यो अलिकति काहीँ न काहीँ भएको साथीहरूलाई पर्न गएको असुविधाप्रति चाहिँ हामीले नि क्षमा माग्छौँ। तथापि यो अहिले नयाँ भोटिङ सिस्टममा यो महाधिवेशनको लागि ट्रायल पनि भयो, त्यसले गर्दा एक स्टेप हामीलाई अप गर्न नि सिकायो। त्यसैको स्वरूप आज इभिएम मेसिनद्वारा चाहिँ हामी भोटिङ गर्दैछौँ। सबै साथीहरू उत्साहपूर्ण वातावरणमा आउनु भएको छ, त्यस कारण म सबै साथीहरूलाई क्षमा माग्दै धन्यवाद दिन चाहन्छु।
जहाँसम्म मलाई थाहा छ तपाईँ संस्थापन सभापति पनि हो क्यारे बागमतीको हो होइन?
हजुर हजुर
त्यसपछि तपाईँ प्रतिनिधि सभाको चुनाव लड्नुभयो, अहिले सांसद समेत हुनुहुन्छ, तर फेरि यही सभापतिमा प्रदेश सभापतिमै तपाईँको दोहोरिन खोज्नु चाहना यो चाहिँ किन भयो?
हजुर
जस्तो यो अब म छोडिदिउँ, यतातिर म केन्द्रीय राजनीतिर म ख्याल गर्छु अथवा प्रतिनिधि सभातिर मात्रै लाग्छु भन्ने त्यो धारणा नआइकन फेरि यो पार्टी प्रतिनिधि अथवा भनौँ न यो सभापतिमै दोहोरिनुपर्छ भन्ने चाहिँ किन लाग्यो?
हजुर। कस्तो राम्रो प्रश्न सोधिदिनु भयो। यो राजनीति गर्ने हरेकले बुझ्नुपर्छ। हाम्रो पार्टी भनेको शिक्षालय, विद्यालय, विश्वविद्यालय हो। त्यहाँ हामी पार्टी राजनीति गर्छौँ, विमर्श गर्छौँ, राजनीतिका छलफलहरू गर्छौँ, विचार निकाल्छौँ, अनि त्यो मथेर त्यहाँ भएका विचारहरू हामी चाहिँ समाजमा लिएर गएर जनप्रतिनिधि चुनाव लड्छौँ, त्यहाँबाट लिएर आउँछौँ। त्यसकारण पार्टी भनेको विद्यालयबाट प्रमाणपत्र लिएर आइन्छ, त्यो प्रमाणपत्र लिएर गएर हामी जनप्रतिनिधिको रूपमा लड्नको लागि हामी समाजमा आफ्नो क्षेत्रमा जान्छौँ। त्यसकारण तपाईँ कुन तहमा जाने, तपाईँलाई के बनाउने भन्ने निर्धारण चाहिँ पार्टीको साङ्गठनिक तहमा तपाईँको स्तर के हो, त्यसले अनि तपाईँलाई जनप्रतिनिधिको स्तर लेभल मेन्टेन गर्छ। के अहिले म प्रधानमन्त्री बन्न सक्छु? आजको मितिमा म सक्दिनँ, किनभने पार्टी सभापति हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, उहाँलाई त्यो पार्टी सभापति भएको हिसाबले उहाँलाई दलको नेता बनाइन्छ, वरिष्ठ नेता भएको हिसाबले उहाँलाई दलको नेता बनाइन्छ, अनि त्यहाँबाट उहाँहरू प्रधानमन्त्रीमा जानुहुन्छ। त्यसकारण म 5 वर्षको लागि एक थान सांसद खान आएको होइन, मेरो पनि आफ्नो लक्ष्य होला, मेरो आफ्नो योग्यता विज्ञता तपाईँहरूले भनिदिने हो, नुवाकोटको जनताले भनिदिने हो। त्यो अनुसार म पार्टी पोलिटिक्स कहाँसम्म कतिसम्म गर्छु त्यसैले नै तपाईँको भोलिको दिनमा सेवा गर्ने चाहिँ स्तर निर्धारण गर्छ। अब तपाईँले यही हेर्नुभयो भने अहिले हाम्रो महामन्त्रीलाई हेर्नुभयो भने महामन्त्री सांसद हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, महामन्त्री मुख्य सचेतक हुनुहुन्छ, होइन? यसलाई हामीले कहिले पनि के लिनु मिल्दैन भने यो पद हो होइन, त्यो स्टेप हो, त्यसैमा टेकेर भर्याङमा टेकेर जाने हो, त्यो मध्ये केही छैन। उहाँ अहिले सांसद नहुनु भएको भए, उहाँ महामन्त्री मात्रै हुनु भएको भए पनि अथवा बिचमा सचेतक हुन गाह्रो हुन्थ्यो, सांसद नभए उहाँ सचेतक हुन सक्नुहुन्थेन। त्यसकारण त्यो चाहिँ कहाँ कहाँ टेकेर कसरी जाने भन्ने हो। पार्टी पोलिटिक्स चाहिँ हामी पार्टीमा राजनीति गर्छौँ अनि हाम्रो त्यो अनुसारको स्तर निर्धारण गर्छौँ।
पार्टीको महाधिवेशन आउँदैछ, केन्द्रीय तहमा चाहिँ यहाँको उम्मेदवारी रहन्छ कि रहँदैन, पार्टीको पदाधिकारी अथवा अन्य कुनै?
माथि यो हाम्रो यसलाई चाहिँ विधि विधानले दिँदैन। अब म यहाँ आइसकेपछि म 2 वर्षसम्म पार्टीको अर्को कुनै पदमा मैले रिजाइन गरेर पनि म जान सक्दिनँ, त्यो पार्टीको विधि विधान भएको कारणले गर्दा 2 वर्षसम्म चाहिँ म यसैमा भोलि जुनसुकै जस्तोसुकै रिजल्ट आओस् फेरि यही पार्टीभित्र बसेर सेवा गर्नुपर्छ।
त्यही मैले भन्न खोजेको, तपाईँ प्रदेशको जुन नेतृत्वमा रहिसकेको मान्छे अहिले त केन्द्रीय तहमा लड्नुपर्ने, तपाईँ पार्टी पदाधिकारीमा लड्नुपर्ने, तर फेरि प्रदेशमै दोहोरिनु भयो।
यस्तो पार्टीमा
यो अर्को सुन्नु न, जस्तो अर्को पटकको फेरि सांसदको टिकट सेक्योर गर्नलाई त होइन नि,
होइन, यो अर्को पटकको सांसदको टिकट सेक्योर गर्ने भनेको चित्त तपाईँ हाम्रो कर्मले गर्ने हो, मेरो अन्य यो काम गराइले गर्ने हो, मेरो खटाइले गर्ने हो। मेरो प्रदेशभरिको 119वटा पालिकामा के अरे मैले हरेक बागमती प्रदेशभित्रको क्षेत्रमा त्यो हरेक त्यो पालिका पालिकामा टेकेका डोबहरूलाई फेरि आउने चाहिँ अब स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा त्यहाँका साथीहरूलाई नेता बनाउनको लागि मैले यहाँ आउने इच्छा गरेको हुँ। म होइन कि कसैलाई एक पद एक व्यक्ति भनेर अहिले भइराखेका सभापतिहरूलाई काहीँ पनि उठ्न नदिनको लागि, अहिले बागमती प्रदेशकै सदस्यमा आउने व्यक्तिहरूले पनि काहीँ पनि उहाँहरूलाई चाहिँ भोलि उठ्न नदिनको लागि होइन। एक पद एक व्यक्तिले निस्तेज गर्छ। अहिले जति पनि प्रतिनिधि आउनु भएको छ, तपाईँहरू कुनै पनि पदमा हुनुहुन्छ भने तपाईँ भोलिको यो लेखेर राख्नुहोस् कि काहीँ पनि उठ्न नपाउने व्यवस्था हो यो। अहिले जति पनि प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू कोही पनि काहीँ पनि उठ्न पाउनुहुन्न। एक पद एक व्यक्ति बज्यो भने यहाँ सबै पदीय दायित्वमा आउनु भएको छ, के तपाईँहरू नउठ्ने हो? ल मलाई भनिदिनुहोस्।
त्यो सांसदको
हिजो आजको तपाईँलाई मैसँग प्रतिस्पर्धी उम्मेदवार पनि हिजो केन्द्रीयको चाहिँ मैले मकवानपुरको चाहिँ टिकट पाऊँ भनेर दावेदारी गर्नुभएको थियो, त्यो अवस्थामा उहाँ प्रवक्तै हुनुहुन्थ्यो। किन त्यतिखेर रिजाइन गरेर चाहिँ केन्द्रीय समितिको टिकट लिन आउनु भएन, त्यो उम्मेदवारको टिकट लिन आउनु भएन? अहिले फन्डा फाने 5 दिने राजनीति गरेर एक हप्ते फन्डा फाँकेर राजनीति गर्न कसैलाई छुट छैन। हिजो पहिला रिजाइन गरेर आउनु भए भए हुन्थ्यो, पहिला प्रवक्ता, अनि अहिले चाहिँ त्यतिखेर उम्मेदवारी दर्ता, अनि उम्मेदवारी नपाएपछि अहिले एक व्यक्ति एक पद। नो, यो ढाँटिएको हो, कदापि हुँदैन। यो साथीहरूले अनुमोदन गर्नुपर्छ, होइन भने यहाँ कसैले नि टिकट लिने अधिकार रहँदैन भोलिको लागि।
जस्तो कतिको विश्वस्त हुनुहुन्छ, यत्रो लडाकु मचिएको छ, यत्रो त्यो अधिवेशन भएको,
होइन, जस्तो सुकै आओस् नतिजा, जस्तो सुकै आओस् त्यसलाई स्वीकार्नुपर्छ। भोलि यो साथीहरूले अनुमोदन गर्नुभयो भने त्यसलाई स्वीकार्नुपर्छ, तर अनुमोदन गर्ने साथीहरूले भोलि टाउकोमा चाहिँ मैले टिकट पाइनँ, म पालिका सभापति थिएँ, म पालिकाको सदस्य थिएँ, म जिल्लाको सदस्य थिएँ, अहिले प्रदेशको सदस्य भएर मैले प्रदेश सांसदको टिकट पाइनँ भनेर आउनुभयो भने एउटै उत्तर छ, तपाईँले हिजो यो चिजलाई अनुमोदन, एक व्यक्ति एक पदलाई अनुमोदन गर्नुभएको हो, तपाईँ पार्टी चलाउनुहोस्, यहाँ प्रतिनिधि चुनाव लड्न नआउनुहोस्, भोलि त्यो उत्तर रहन्छ। त्यसकारण यो गहन प्रश्न छ।
त्यसो त तपाईँलाई पनि उहाँहरूले अथवा पार्टीका अन्य कुनै पदाधिकारी, पार्टीका कार्यकर्ताहरूले तपाईँ संसदमा संसद चलाउनु, संसदतिर ध्यान दिनुहोस्, पार्टीको नेतृत्वतिर किन आइरहनु पर्यो?
पार्टी चलाएर पार्टीमा पद धारण गरेर अनि संसद लिने हो, यो बेसिक रुल हो। जुनसुकै देशमा जानुहोस् बेसिक रुल हो। होइन भने जाउँ विश्वविद्यालयबाट जाउँ, ट्याप ट्याप टिपेर लिएर आउँ, नेता बनाउँ, हामी पार्टी पोलिटिक्स नै नगरौँ, कोही पनि नगरौँ, बाहिरबाट लिएर आउँ, टिपाउँ, पार्टीको विधि विधानमा लेखौँ, म पनि त्यहीँ जान्छु, मेरो आफ्नो विज्ञ विज्ञता अध्ययन अनुसन्धानका पत्रहरू लिएर आउँछु अनि त्यही पेस गरेर म पनि नेता बन्छु, त्यसलाई म पनि मान्छु। तर पार्टीको विधानमा लेखाउनु, विधानमै नलेखिएको फन्डा एकछिन ताली बजाउनको लागि कसैले समग्र चाहिँ यो उसमा आँगनमा ल्याइन्छ भने त्यो पार्टीको विधि विधान विरुद्ध र कोही पनि राजनीति नगर्नुहोस् है भन्ने चाहिँ त्यसले चाहिँ एउटा इन्डिकेट गर्छ यो सबै राजनीति गर्न आउनुभएका साथीहरू हो, कसैलाई न कसैलाई जनप्रतिनिधि बन्न इच्छा हुनुभएका साथीहरू आज यहाँ मैदानमा हुनुहुन्छ।
जस्तो यो कुरामा त तपाईँले प्रकाश पारि नै सक्नुभयो, तर अर्को कुरा तपाईँ प्रदेशको नेतृत्वमा पनि रहेको नाताले मैले सोधिरहेको छु, यहाँभन्दा पहिले धेरै धेरै समाचार माध्यमहरूमा पनि के पनि आयो भने नगर अधिवेशन अथवा जिल्ला अधिवेशन अब प्रदेशमा के छ थाहा छैन, त्यहाँ प्यानल हाबी भए अथवा यसको प्यानल त्यसको प्यानल, बालेन पक्ष रवि पक्ष भन्ने कुरा पनि आइरहेको थियो कता कता, के छ त्यो अवस्था चाहिँ वास्तवमा के हो?
त्यो नो नो नो, यहाँ कुनै बालेन, कुनै रवि, कुनै साझा विवेकशील छैन। छ भने एउटै छ, घन्टी छ। मलाई धेरै साथीहरूले राति 1 बजे नि फोन गर्नुभएको छ, सर प्यानलमा राखिदिनु पर्यो, तपाईँ के प्यानल हो? मैले भने घन्टी प्यानल हो भने तपाईँहरू सबैजना हो। मेरो नाम कसैले मुछेर कसैले प्रदेश सदस्य बन्न खोज्नु भएको छ, मेरो नाम कसैले मुछेर चाहिँ कुनै पदाधिकारी लिन खोज्नु भएको छ भने त्यो उहाँलाई हेर्नु होला। मेरो फेसबुकको वालमा हेर्नुहोस्, मैले एउटा पनि पोस्ट गरेको छैन, तर मेरो नाममा केही साथीहरूले मेरै पिक्चर बनाएर सभापति सभापति भनेर पोस्ट गरिरहनु भएको छ। मैले कसैलाई भोट अपिल गरेको छैन। मैले आजको कार्यक्रम सफल बनाउन आउनु होला भनेर चाहिँ 150-200 जनालाई पर्सनल रूपमा मैले भ्याएको जति चाहिँ म्यासेज गरेको छु। म यो हो, मलाई सहयोग गर्नुहोस्, मेरो प्यानल यहाँ छ भनेको छैन। अब यो सभापतिको निर्वाचनपछि अहिले सकिसकेपछि फेरि दोस्रो चरणमा को को साथीहरू आउनुहुन्छ त्यो सबै अधिकार बोकेर आउनु भएको छ, राजनीति गर्ने अधिकार बोकेर आउनु भएको छ। त्यसकारण यहाँ प्यानल भन्ने कसैले मेरो यो प्यानल भनेर लिएर आएको छ, तपाईँलाई शङ्का लाग्यो भने त्यो चाहे अच्युतम लामिछानेको मुन्याडा नाम राखेर ल्याएको छ भने पनि त्यो उहाँहरूले गरेको, मैले गल्ती गरेको छैन। मैले भनेको छु मेरो फेसबुक वालमा एउटा पनि भोट मागेको पनि पोस्ट छैन। अस्ति साथीहरूले त्यहाँ बसेर हेटौँडामा बसेर उच्छृङ्खलता देखाएर कराएर भोट माग्दै गर्दा पनि म भित्र सोफामा बसेको व्यक्ति, मलाई यो मन पर्दैन। राजनीति उच्छृङ्खलताले एकछिनको रमाइलोले हुँदैन। साथीहरू, बागमती प्रदेशको सभापति भनेको भोलिको लागि अहिले त म जान्न, त्यो एकदम गहकिलो भोलि पार्टी पर्दाखेरि तल बसेर मेरुदण्डको रूपमा पार्टीलाई थाम्ने सभापति हो। सही विवेक, विचार, बुद्धि पुर्याएर चाहिँ एउटा चाहिँ काम गर्न सक्ने व्यक्ति चाहिँ चाहिन्छ। त्यहाँ चाहे जोसुकै आउन् साथीहरू, अधिकार प्राप्त व्यक्ति जोसुकै आए पनि, म आए पनि म नआए पनि साथीहरूलाई अङ्क माल गरेर मैले सहयोग गर्नुपर्छ। म हुँदा साथीहरू सबैले मलाई सहयोग गर्नुपर्छ। म एक्लै केही पनि होइन, तर सबैजना सँगै चाहिँ सबै थोक हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् मान्यज्यू, धन्यवाद, यहाँलाई शुभकामना।
धन्यवाद।
यति बेला हामी बागमती प्रदेशको अधिवेशनमा छौँ। यहाँको पनि सभापतिमा उम्मेदवार छ भन्ने हामीले केही गरी समाचार लेखेर यहाँ आयो। अहिले त्यो उम्मेदवार कायमै छ कि फेरि गएर फिर्ता भइसक्यो भन्ने समाचार लेख्नुपर्ने हो के हो?
होइन, उम्मेदवारी विषय अस्ति हेटौँडा अधिवेशनमै मैले सभापतिको उम्मेदवारी दिएको थिएँ। धेरै प्रतिनिधि साथीहरूसँग छलफल गरेँ र पछि पनि छलफल गरेँ। त्यसकारण अहिलेलाई केही साथीहरूको त्यो राय पनि आयो, मैले पनि विचार गरेँ। त्यसकारण मैले सभापतिको उम्मेदवारको रूपमा रहेको पदबाट फिर्ता लिइसकेको छु र अहिले मुख्य रूपमा निवर्तमान सभापति डाक्टर अच्युतम लामिछाने र निवर्तमान प्रदेशका प्रवक्ता उत्सव अर्याल बीच प्रतिस्पर्धा भइरहेको छ। यो लोकतान्त्रिक पार्टीमा हामीले आन्तरिक लोकतन्त्रको कुरा गर्ने पार्टीहरूमा सर्वसहमति लोकतन्त्रको उच्चतम स्वरूप हो। सर्वसहमति हुन सकेन भने लोकतन्त्रको अर्को अभ्यास भनेको निर्वाचन हो। यसकारण हामी निर्वाचनमा गइरहेका छौँ। अबको निर्वाचनबाट आजै केही परिणाम आउँछ।
जस्तो यहाँभन्दा अघि हामीले अच्युतम लामिछानेसँग पनि कुरा गऱ्यौँ, उहाँले अलिकति चित्त पनि दुखाउनु भयो जस्तो लाग्यो। यहाँभन्दा पहिला जुन हेटौटामा लफडा भयो त्यो अवस्थामा अलिकति त्यहाँ प्यानल जस्तो पनि कुरा गरे उहाँले, अलिकति नेतृत्वमा अलि असन्तुष्टि त्यो खालको जनाउनु भयो, त्यो चाहिँ किन अवस्था आयो, त्यो हेटौटामा के भएको थियो ठ्याक्कै यहाँ?
हेटौँडामा हामीले सत्य कुरा भन्नुपर्छ, आयोजक समितिको केही व्यवस्थापकीय पाटोहरूको कमजोरी र निर्वाचन मण्डलको पनि कमजोरी र समायोजनबाट आउनुभएका प्रतिनिधिहरूका विषयमा पनि कुरा उठिसकेपछि निर्वाचन प्रक्रिया केही ढिला भयो। बिहानदेखि निर्वाचनमा खटिनुभएका निर्वाचनका आयुक्त लगायतका अध्यक्ष मण्डलहरू खटिरहनु भएको थियो। अलिक थकित मनस्थितिको बिचमा अलिकति प्राविधिक त्रुटि भयो। भक्तपुरको उम्मेदवार साथीहरूको नेम लिस्ट नै छुटिसकेपछि त्यहाँ केही सामान्य विवाद भयो। त्यसपछि भोलिपल्ट 8 बजीसम्म रोकियो। 8 बजेसम्म हामीले पहिला अधिवेशन भन्दै एक दिने आह्वान गऱ्यौँ। हामीले 2 दिने आह्वान गरे प्रतिनिधि साथीहरूको त्यो सेड्युल पनि हुन्थ्यो। अधिकांश साथीहरू काठमाडौँ फर्किसक्नु भएको कारणले गर्दा अधिवेशन स्थगित गरेर आज हामी काठमाडौँमा अधिवेशन गरिरहेका छौँ। त्यसलाई प्राविधिक त्रुटिको रूपमा बुझिदिनुपर्छ। यद्यपि त्यो हुनु दुःखद कुरा हो, किनकि प्रतिनिधि साथीहरूको समय, पैसा लगायतका सँगसँगै मानसिक रूपले एउटा असर परेको छ। त्यसप्रति आयोजक समिति र जिम्मेवार नेतृत्वले त्यसमा क्षमा याचना गर्नैपर्छ। यद्यपि नियोजित ढङ्गबाट होइन, प्राविधिक ढङ्गबाट ढिला भएको यसमा प्रदेश समितिले र हामीले पनि दुःख व्यक्त गरिसकेका छौँ।
जस्तो यहाँले प्रदेश जुन के अरे तपाईँले उम्मेदवार दिनुभएको थियो त्यो त फिर्ता लिइसक्नुभयो। प्रदेशको नेतृत्वभन्दा बाहेक अरू कुनै उम्मेदवार दिनुभएको छ कि छैन अहिले?
अहिलेलाई छैन। म प्रदेश समितिमा चाहिँ भूगोलबाट निर्विरोध सदस्य भइसकेको छु। हाम्रो निर्वाचन दुई चरणमा हुन्छ। पहिलो चाहिँ 33वटा निर्वाचन क्षेत्रबाट 33जना आउनुहुन्छ बागमती प्रदेशभित्रको 33वटा क्षेत्रबाट। कतिपय ठाउँमा निर्विरोध भएको छ, एउटा मात्रै उम्मेदवारी आएको ठाउँ, कतिपय ठाउँमा निर्वाचन छ। 15वटा खुल्लासहित सभापतिको निर्वाचन हुन्छ। पहिलो राउन्डमा 33 15ले 48 र सभापति निर्वाचित भइरहँदा 49 जनाको समिति निर्वाचित हुन्छ। निर्वाचित सदस्यहरू पदाधिकारी जान पाउनुहुन्छ। दोस्रो पदाधिकारी भनेको हाम्रो उपसभापति, महामन्त्री, सहमहामन्त्री दुईटा र त्यो पदमा निर्वाचन हुन्छ। प्रवक्ता र कोषाध्यक्ष मनोनित पद हो, यसकारण दोस्रो चरणमा पदाधिकारी निर्वाचन पनि हुन्छ। र 49 जना प्लस 13वटा जिल्लाको सभापति 62 भयो। 2 देखि 3 जना सभापतिले मनोनित गर्न पाउनुहुन्छ। त्यो भनेको के हो, 2 देखि 3 किन भन्यो भने बिजोर पार्नको लागि हो। 62मा 2 मनोनित गर्ने 64 मात्रै हुन्छ। त्यसकारण बागमती प्रदेशको 3 मनोनित गर्न पाउँछ, 65 जनाको बागमती प्रदेश समिति बन्छ। र उम्मेदवारीको हिसाबमा हाम्रो बहुपद किन छैन भने एउटा पदमा उम्मेदवारी दिने बित्तिकै स्वतः अर्को पद खारेज हुन्छ पार्टीमा। केन्द्रको साथीले तल दिनुभयो, तलको साथीले माथि दिनुभयो भने कायम भएको पद खारेज हुन्छ। बहुपद नहोस् भनेर यो बनाइएको हो। संसदीय अभ्यासलाई र पार्टीको अभ्यासलाई बहुपद भन्ने कि नभन्ने, पदको व्याख्या कसरी हुने, पदको व्याख्या कसरी हुने,
कुरो चाहिँ त्यहाँ आएर अड्किया छ के हो? प्रतिनिधि सभाका सांसदहरू पनि आज उठिरहेको छ, जस्तो अच्युतम लामिछानेको हकमा पनि उहाँ अहिले प्रदेश सभाको चाहिँ बागमती प्रदेशको सभापतिको उम्मेदवार हुनुहुन्छ, स्वयं पार्टी सभापति हुनुहुन्छ, फेरि यता चाहिँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँहरू, के छ यहाँहरूको चाहिँ?
म यसमा अलिकति व्याख्या गरिदिन्छु। जस्तो पदको व्याख्या थप आवश्यक छ। पद केलाई भन्ने, वडा सदस्य पद हो कि होइन, पालिका हो कि होइन, जिल्ला हो कि होइन, क्षेत्र हो कि होइन, प्रदेश हो कि होइन, केन्द्र हो कि होइन, केन्द्रीय सदस्य हो कि होइन, केन्द्र विभाग हो कि होइन। यसकारण पदको थप व्याख्या चाहिन्छ। एक पद एक व्यक्ति एक पद भन्ने कुरा चाहिँ के हो त भन्दा 182 जनै सांसद बाहिर राखेर पार्टी स्ट्रङ बन्छ त? मूलभूत प्रश्न त्यो पनि हो नि त। केही सांसदहरूले एक पद एक व्यक्ति भनेको पनि देखेँ, ती सांसदहरू अब आउँदै गरेको केन्द्रीय समितिमा उठ्नुहुन्न त? आज भएका केन्द्रीय समिति छोड्नुहुन्छ त? त्यसकारण एक पद एक व्यक्ति भन्ने कुरा के हो भन्दा संसद एउटा पद संसदीय अभ्यासमा पार्टीको एउटा पदबाट बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो म केन्द्रको विभागको सचिव पनि भएँ, प्रदेशको सभापति पनि भएँ, महामन्त्री नै भएँ, यो चाहिँ बहुपद हो, पार्टीभित्रै दोहोरो पद।
पार्टीभित्रकै कुरा गर्दाखेरि
त्यो बहुपद नहोस् भनेर एउटा पदमा उम्मेदवार दिने बित्तिकै अर्को पद स्वतः खारेज हुने व्यवस्था बनाएको हो। त्यसकारण बहुपदको विषयमा विधान बनाउँदै नेतृत्वहरू अलिकति प्रष्ट छन्। तर यो परीक्षण हुन किन बाँकी छ भन्दा भोलि आउँदै गरेको महाधिवेशनमा एक पद एक व्यक्तिको नाराको परीक्षण हुनुपर्छ। त्यो भइरहँदा सभापति, उपसभापति, महामन्त्री लगायत पदाधिकारी सहित केन्द्रीय सदस्य पद हो कि होइन, झन् जिम्मेवार पद हो नि त। यसकारण एक पद एक व्यक्ति भन्ने कुराको थप व्याख्या पार्टीले गरिदियो भने सजिलो हुन्छ। यद्यपि पार्टीले त्यो नीति बनायो भने स्वीकार्नुपर्छ, तर त्यो बेगरको पार्टी कमजोर हुन्छ कि मजबुत हुन्छ, हामीले पार्टीलाई लुलो बनाउन खोज्यो कि दरिलो बनाउन खोज्यो भन्ने ढङ्गबाट पनि विश्लेषण गर्नुपर्छ। यद्यपि पार्टीले त्यो नीति बनायो भने हाम्रा निम्ति पद गौण कुरा हुन्, पार्टी प्रधान कुरा हुन्। पार्टी निर्माणका निम्ति को व्यक्ति कहाँ रहँदा पार्टी मजबुत हुन्छ भन्नको लागि नै अहिलेका साथीहरूको उम्मेदवारी हो जस्तो मलाई लाग्छ। तीमाथि तदर्थ समिति हो। अहिले त प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ, प्रथम ऐतिहासिक अधिवेशन हुँदैछ। यसकारण एउटै पदमा धेरै वर्ष बसिएको भन्ने पनि होइन। यद्यपि विवेकी मतदाताले जे मत हाल्छन् त्यो मतले अनुमोदन गर्ने कुरा हो, के गर्छ भन्ने कुरा मतपछि विश्लेषण गर्न सकिन्छ।
अब मान्यज्यू, यहाँहरूको चाहिँ चितवनमा महाकुम्भ मेला भनेर भन्नुभएको छ, यहाँले नारायणमा गएर स्नान गर्ने र त्यहाँबाट बनेर आउने, अन्डा फुटे जसरी फुट्ने तर चल्ला बनेर निस्किने जो यहाँहरूले भन्नुभएको छ, तर तपाईँले फुट्न चाहिँ सिसा फुटे जसरी फुट्दै हुनुहुन्छ भनेर भन्ने छ कि चल्ला अन्डा फुटे त चल्ला बनेर निस्किन सजिलै होला, त्यसले राम्रै फल दिन्छ। सिसा फुटे त काम लागेन नि, ऐना फुटेपछि त ऐना फुटेको ऐना नहेर्नु पनि भन्छन्।
ओके, ठिक हो। रासोपा अन्डा हो कि एना हो कि होइन के हो भन्ने कुरा पहिला निष्कर्ष गर्नु पर्यो। एनै हो भने पनि अन्डै हो भने पनि फुट्छ कि फुट्दैन हेर्नु पर्यो। यसकारण यो फुटे चल्ला बन्छ, यो फुटे ऐना बन्छ भन्ने ढङ्गबाट विश्लेषण गर्दा सतही विश्लेषण हुन्छ। ठुलो पार्टी बन्यो। नेपालको राजनीतिक इतिहासमा दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने दलको रूपमा यो रासोपा बन्यो, दुई कम।
दुई तिहाईलाई दुई कम
यसकारण के हो भन्दाखेरि यो दुई तिहाईको दलमा यतिको रसाकसी हुने, यतिको नेतृत्व लिने आकाङ्क्षा व्यक्त हुने, यतिको भिडभाड हुने, जाउँ न अरू पार्टीकाहरूले सुनसान छ अहिले, झिँगा भङ्केर बसेका छन्, पदहरू खाली छन्।
पहिला तपाईँहरूको जस्तो छ कि अहिले त पार्टी कार्यालय त अरू अहिले
यसकारण पार्टी ठुलो भइरहँदा आकर्षण बढ्नु, सीमित पद र आकाङ्क्षी साथीहरू धेरै भएर द्वन्द्व सिर्जना हुनु, द्वन्द्व भनेको त्यो व्यवस्थापकीय द्वन्द्व हो। यसकारण मलाई लाग्छ रासोपा एक ढिक्का भएर मुलुकका निम्ति, जनताका निम्ति, परिवर्तनका निम्ति, देशका समृद्धिका निम्ति, लामो समयदेखि नेपाली जनताले चाहेको जुन सुख समृद्धिशाली जीवनका निम्ति र जेएनजी आन्दोलन पुस्ताको मर्म र भावनालाई स्थापित गर्नको निम्ति पनि रासोपा अझ बढी जिम्मेवार हुँदै, अझ बढी मजबुत हुँदै, अझ बढी एकताबद्ध हुँदै, अझ बढी हाम्रा कमजोरीहरूलाई सुधार्दै, कमजोरीहरूसँग सुधार्दै रासोपा अगाडि बढ्नुपर्छ। त्यो तपाईँले पाउनुहुन्छ। हिजोको दिनमा पनि विश्लेषणहरू मिलेको छैन नि त, त्यसकारण अबको विश्लेषण पनि मिल्दैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लगायत अन्य नेताहरूलाई सोध्यो भने त कतिपयले ढाकछोप गर्न खोजिरहेका छन्, तर कुरा के पनि आइरहेको छ भने जिल्लादेखि यो प्रदेश अधिवेशनसम्म हेर्दाखेरि कतै गुट उपगुट अथवा प्यानल भनौँ न, यो प्यानल त्यो प्यानल गुट भन्दा पनि भन्ने कुरा आइरहेको छ। अनि केन्द्रीय तहमै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले चाहिँ होइन सर्वसम्मत सभापति हामी चयन गर्छौँ भनेर भनिरहनु भएको छ। तर कतिपय हल्ला के पनि छ भने होइन सभापतिमा त भूपदेव शाहले पनि उम्मेदवारी दिने भन्ने कुरा छ भनेर आइरहेको छ। यो चाहिँ के हो?
होइन, पार्टी लोकतान्त्रिकरण उदार ढङ्गले भइरहँदा भूपदेव शाह, अरू शाह, राम, श्याम, बदन यी व्यक्तिहरूको उम्मेदवारीलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ है। उम्मेदवारी आयो भने अतिरञ्जित बन्न हुँदैन। यद्यपि उहाँ स्वयं पात्रबाट नआइसन् अनुमानका कुराहरू हामीसँग नेपालीसँग अनुमान हुन्छ, आशंका हुन्छ, रेडिमेड शङ्काहरू हुन्छन्, रेडिमेड एन्सरहरू हुन्छन्, हुन्छ।
कन्सपिरेन्सी थ्योरी।
हिजोको दिनमा पनि झापा बालेन्द्र शाह हार्नको लागि गइएको, हराउनको लागि गइएको भन्ने विश्लेषण मिलेन। पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह मिल्दै मिल्दैन भन्ने ढङ्ग त्यो पनि मिलेन। अनि भए तापनि संसदीय दलको नेता त रवि लामिछाने बन्छन्, कहाँ बालेन्द्र बन्छन् भन्ने पनि मिलेन। प्रधानमन्त्री बनाउँदै बनाउँदैन भन्ने पनि मिलेन। यसकारण विश्लेषणहरू मिल्न छोडेको छ भने तथ्य व्यवहारका विश्लेषणमा हामी नलागौँ। अब त्यही 7, 8, 9मा आदरणीय सभापति रवि लामिछानेज्यू नै सभापति बन्नुभयो भने त त्यो सङ्ख्या पनि त मेटियो नि त। यसकारण भोलि नहोला भन्न सकिन्न, अर्का दोस्रो तेस्रो महाधिवेशनमा हुन पनि सक्छ। पार्टी विचार समूह हो, एक एक विचार मिल्नेहरू एकातिर हुन्छन्, फरक विचार एकातिर हुन्छन्। यसपटकको महाधिवेशन एकताको महाधिवेशन हो, यसपटकको महाधिवेशन प्रथम महाधिवेशन हो, यसपटकको महाधिवेशन पार्टी निर्माण र मुलुक निर्माणका लागि पनि प्रभाव पर्ने महाधिवेशन भएर कसैलाई छिन्नभिन्न हुने, छुट हुने, फुट हुने अधिकार छैन।
हस् धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।